ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यस हप्ता 2076 साल जेठ महिनाको 12 गतेदेखि जेठ महिनाको 19 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशिमा जाउँ। मेष राशिका लागि यस साताको पूर्वार्ध लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुँदै खर्च स्थान अनि लग्न स्थानबाट धन स्थानमा जानुहुने देखिन्छ। चन्द्रमाको शुभ प्रभाव साताको पूर्वार्ध निकै अनुकूल हुने देखिन्छ। तपाईलाई लाभयुक्त दिन रहनेछ। तपाईलाई वैदेशिक क्षेत्रबाट पनि आम्दानी हुने दिन रहनेछ। त्यस्तै तपाईको महत्त्वाकांक्षी समय रहनेछ। तपाईलाई आर्थिक क्षेत्रमा निकै राम्रो देखिन्छ। व्यापार व्यवसायमा वृद्धिको योग पनि देखिन्छ। आज तपाईँ यो हप्ताको सुरुवातमा महत्त्वाकांक्षी योजनाहरू तपाईँको लागि कार्यान्वयन हुनेछन् चन्द्रमाले लाभ लिने भएकाले। तर 14 गतेबाट चन्द्रमा तपाईँको खर्च स्थानमा जाने हुँदा तपाईँको खर्च बढ्नेछ। त्यस्तै धनमाल हराउन सक्ने अवस्थाहरू पनि देखिन्छ। स्वास्थ्यमा पनि केही कमजोरी देखिन्छ। रोग बढ्नेछ, शत्रुहरू बढ्नेछन्। अलिकता तपाईँलाई मानसिक चिन्तामा राख्न सक्ने अवस्थाहरू देखिन्छ। तपाईँले विशेष गरी 14 गतेबाट 17 गतेसम्म केही विचार गर्नुपर्ने समय देखिन्छ। 17 गतेबाट पुनः चन्द्रमाले तपाईँको शिर स्थान, तपाईँको लग्न स्थान लिने हुँदा तपाईँको शारीरिक स्फूर्ति अत्यन्त बढेर जानेछ। तपाईँले मानसिक क्षमतामा पनि निकै वृद्धि भएको महसुस गर्नुहुनेछ। चन्द्रमा र शुक्रले महालक्ष्मी योग शिरमा बनाइराख्ने हुँदा तपाईँको लागि 17 गते उपरान्त निकै सुखद समयहरू देखा पर्नेछन्। आर्थिक दृष्टिकोणले पनि निकै राम्रो रहनेछ। त्यस्तै तपाईँको महालक्ष्मी योग कारक हुने चन्द्र र शुक्रको योगले गर्दा साताको 17 गतेदेखि 19 गतेको समय अत्यन्त सुमधुर हुने देखिन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने समयहरू पनि रहनेछन्। ठुला सभा समारोहमा तपाईँको लागि निमन्त्रणाहरू हुन सक्ने योग पनि भन्ने देखिन्छ। राज्य पक्षबाट मान सम्मान पाउनुहोला। त्यस्तै तपाईँलाई सबै मान्छेले तपाईँलाई आफ्नो समाजले पनि एकदमै उचित स्थान दिनेछ भने 19 गतेबाट चन्द्रमा पुनः धन स्थान वाणी स्थानमा जाने हुँदा कमजोर चन्द्रमाको प्रभाव हुने भएकोले तपाईँको धनार्जनको क्षेत्र कमजोर हुनेछ। बोलीमा विवाद हुनेछ। अलिकता संयमता जरुरी देखिन्छ। यस साताभरि नै सूर्य र बुध तपाईँको धन स्थानबाट र वाणी स्थानबाट भ्रमण गर्ने भएकाले मुखमा सूर्य हुँदा अलिकता क्रूरता, बोलीलाई केही अलिकता विचार गर्नुहोला। तर साता नै धनार्जनको योगले राम्रो देखिन्छ। पराक्रम स्थानमा मङ्गल र राहुले तपाईँलाई पराक्रमी बनाइराखेकै समय देखिन्छ भने तपाईँको भाग्यस्थानको शनि वक्री भएर बसिराख्नु भएको छ। शनिले केही कमजोर फल दिने भएकाले ओम सम शनिश्चराय नमः यो मन्त्रको जाप गर्नुहोला। बृहस्पति ग्रह अष्टम भावमा अब यो साताभरि नै रहनुहुनेछ। त्यसैले अष्टम बृहस्पतिले पनि तपाईँलाई सामाजिक क्षेत्रमा केही लान्छनाको योग पनि भन्ने देखिन्छ। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँको राशिको मालिक मङ्गल राशिबाट पराक्रम भावमा गोचर गर्नुभएकाले तपाईँको लागि पराक्रमी साता नै रहने देखिन्छ। समग्रमा हेर्दा साताको पूर्वार्ध अत्यन्त अनुकूल रहनेछ अनि साताको मध्य समय पनि अनुकूल रहनेछ। तर साताको 14 देखि 17 गतेसम्म केही प्रतिकूल र 19 गते पश्चात केही प्रतिकूल समय रहनेछ। विचार गर्दै अगाडि बढ्नुहोला मेष राशिका व्यक्तिहरूले। वृष राशि, वृष राशिको यो साप्ताहिक सप्ताहमा कस्तो रहनेछ एकचोटि जानौँ। वृष राशिका लागि सप्ताहको सुरुवात कर्मस्थानबाट भ्रमणशील चन्द्रमा लाभ हुँदै खर्च हुँदै अनि शिरमा भ्रमण गर्नुहुने देखिन्छ। त्यसैले वृष राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध निकै अनुकूल देखिनुहुन्छ। तपाईँको कडा परिश्रम पर्नेछ, तर परिश्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। तपाईँको 14 गतेबाट 17 गतेसम्म चन्द्रमाले लाभ स्थान लिने हुँदा तपाईँको लागि लाभयुक्त साता रहनेछ। वैदेशिक क्षेत्रबाट लाभ उठाउन सफल हुनुहोला। तपाईँलाई दाजुभाइबाट पनि निकै शुभ समाचार सुन्न पाउनुहोला। पारिवारिक वातावरण पनि राम्रो हुने देखिन्छ। चन्द्रमाको बुद्धिस्थानमा दृष्टि पर्ने भएकाले र सुख स्थानमा दृष्टि हुने भएकाले पारिवारिक सुख, त्यस्तै बौद्धिक सुख, सन्तानको सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। 17 गतेबाट तपाईँको चन्द्रमाले खर्च स्थान लिने हुँदा खर्चमा बढोत्तरी हुने देखिन्छ। मानसिक चिन्तालाई नकार्न सकिन्न। चन्द्र र शुक्रले तपाईँको भोग विलासको साधनमा खर्च गर्नु पनि अवस्थाहरू देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। तत्पश्चात तपाईँको 19 गतेबाट चन्द्रमाले शिरमा भ्रमण गर्ने भएकाले पुनः साताको अन्त्यतिर तपाईँलाई शुभ फलहरू प्राप्त गर्नुहुने देखिन्छ। चन्द्रमाले तपाईँको लागि सुख फलदायक दिनुहुनेछ। तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। तपाईँ नोकरी गर्नुहुन्छ भने तपाईँलाई उचित स्थानान्तरणको योग पनि भन्ने देखिन्छ भने चन्द्रमाले तपाईँका लागि सर्वत्र सुखप्रदायक समय ल्याउनुहुनेछ 19 गतेबाट उपरान्त। सूर्य र बुध यो साताभरि नै तपाईँको शिरबाट गोचर गर्नुहुने भएकाले तपाईँका लागि यस साता आत्मविश्वासयुक्त रहनेछ। तपाईँको गरेका कामहरू सहज हुने देखिन्छ। तपाईँको राशिका स्वामी शुक्र ग्रह आफ्नो राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले यस साता तपाईँका लागि खर्चयुक्त रहनेछ। आफ्नो भोग विलासको साधनमा बढी खर्च हुने योग बन्ने देखिन्छ। तपाईँको धन राशिबाट तपाईँको मङ्गल र राहु बाणी स्थानमा बसिराख्ने भएकाले बोलीमा प्रखरता र कटुता उत्पन्न हुनेछ। त्यसैले बोलीलाई संयम राख्नुहोला। धनार्जनमा अलिकता खर्च बढी हुने र नजोगिने अवस्था बन्ने भएकाले धनलाई जोगाउने प्रयत्नहरू तपाईँले गरिराख्नुपर्ने देखिन्छ। साताभरि नै गुरु बृहस्पति राशिबाट सप्तम स्थानमा गोचर गर्नुहुने भएकाले तपाईँका लागि बृहस्पतिको अनुकूल दृष्टि दाम्पत्य सुखमा निकै सुखदायी देखिन्छ। पार्टनरसिपका व्यवसायहरूमा पनि सफलता मिल्ने देखिन्छ भने तपाईँलाई गुरु बृहस्पतिको निकै राम्रो अनुकूल प्रभाव देखिनुहुन्छ। साताभरि नै तपाईँको राशिबाट अष्टम स्थानमा शनि वक्री भएर गोचर गरिराख्नुहुनेछ केतुसँग साथमा। त्यसैले स्वास्थ्यको कष्टलाई नकार्न सकिन्न। पेटसँग सम्बन्धित, गुदद्वारसँग सम्बन्धित समस्याहरूमा अलिकता विचार गर्नुहोला भने तपाईँलाई समग्रमा हेर्दा साताको सुरुवात मध्य अत्यन्त अनुकूल, साताको बीचमा केही कष्ट, केही खर्च फलदायक देखिन्छ 17 देखि 19 गते भने साताको अन्त्य अत्यन्त शुभ फलदायी देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि, मिथुन राशिको 2076 सालको जेठ 12 देखि जेठ 19 सम्मको साप्ताहिक राशिफल कस्तो छ त आउनुहोस् जानौँ। मिथुन राशिका लागि यस साताको पूर्वार्ध भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको चन्द्रमाको भ्रमण भाग्यस्थानमा हुने भएकाले भाग्य उदय कारक रहनेछ। तपाईँको धार्मिक र सामाजिक क्षेत्रमा गएका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। धार्मिक कृत्यको सहभागिता राम्रै देखिन्छ। तत्पश्चातको चन्द्रमा तपाईँको कर्मस्थानमा जाने हुँदा कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन पनि हुने देखिन्छ। तपाईँलाई आफ्नो परिश्रमको राम्रो फल प्राप्त हुनेछ। राज्य पक्षले तपाईँको भावना बुझेर अगाडि बढ्नेछन्। तपाईँले उच्च स्थान प्राप्त गर्न सफल हुनुहोला, कर्म प्राप्त गर्न सफल हुनुहोला। 17 गते पश्चात भने तपाईँको चन्द्रमाले लाभ स्थान लिने हुँदा तपाईँलाई वैदेशिक क्षेत्रबाट लाभ गर्ने अवसरहरू पनि जुट्नेछन्। तपाईँलाई आफ्नो सन्तान सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन् भने बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। 19 गतेबाट तपाईँको चन्द्रमाले आफ्नो राशिबाट 12औं स्थान गोचर गर्ने हुँदा खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्यमा पनि सङ्कट आउन सक्छ, मानसिक तनावमा बस्नुहोला। त्यस्तै धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। 19 गते पश्चात पनि केही संयमता जरुरी देखिन्छ। तपाईँको यो साताभरि नै शिरमा मङ्गल र राहु ग्रहले अङ्गारक योग बनाइराख्ने कारणले तपाईँलाई दुविधायुक्त समय रहनेछ। तपाईँलाई निर्णय लिन एकदमै गाह्रो र दुविधायुक्त देखिन्छ। राशिका मालिक बुध ग्रह राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले खर्च अत्याधिक वृद्धि हुने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। भोगविलास र साधनहरूमा खर्च बढ्ने योग बन्ने देखिन्छ। तपाईँको सूर्य र बुध 12औं स्थानमा बस्ने भएकाले आँखाको पीडा, शिरको पीडालाई नकार्न सकिन्न। तपाईँको राशिबाट गुरु बृहस्पति छैटौँ स्थानमा गोचर गर्ने भएकाले तपाईँका लागि साता मध्यम रहने देखिन्छ। तपाईँको शत्रुहरूमाथि विजय हासिल गर्ने योग पनि भने देखिन्छ भने शत्रुहरू प्रतिस्पर्धीहरू भने अवश्य बढ्नेछन्। त्यस्तै तपाईँको राशिबाट सप्तम स्थानमा गोचर गर्ने शनि र केतुले दाम्पत्य सुखमा केही नकारात्मक प्रभावहरू पर्ने भएकाले ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्नुहोला। कुनै पनि पार्टनरसिपका व्यवसायहरू तपाईँको लागि अनुकूल देखिँदैन यस साता, यसलाई पनि विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको राशिबाट शुक्र ग्रह भने लाभ स्थानमा बस्ने भएकाले तपाईँलाई लाभ आम्दानीको क्षेत्र पनि बढोत्तरी हुने देखिन्छ। समग्रमा हेर्दा मिथुन राशिका लागि यस साताको पूर्वार्ध भाग्योदय कारक, मध्य कर्म लाभकारक र कर्मकारक भने अन्त्य भने खर्चकारक रहनेछ। संयमता राख्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कर्कट राशि, कर्कट राशिका लागि यस साता कस्तो छ त आउनुहोस् जानौँ साप्ताहिक राशिफलमा। कर्कट राशिका व्यक्तिहरूका लागि साताको सुरुवात अष्टम स्थानबाट भ्रमणशील चन्द्रमाबाट हुने देखिन्छ। अष्टम चन्द्रमाले गर्दा तपाईँको साताको सुरुवातमै स्वास्थ्यमा बाधा देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक लेनदेनमा एकदमै कठिनाइ हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि कुनै पनि आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला। चन्द्रमाले 14 गतेबाट तपाईँको राम्रो भाग्य स्थानमा गोचर गर्ने भएकाले तपाईँलाई भाग्य उदय कारक चन्द्रमाको फल देखिन्छ। तैपनि सामाजिक क्षेत्रमा अलिक कमजोर हुने भएकाले र धार्मिक क्षेत्रमा केही कमजोरी महसुस गर्ने भएकाले अलिकता संयमता जरुरी देखिन्छ। 17 गतेबाट तपाईँको चन्द्रमा कर्मस्थानमा जाने हुँदा तपाईँका लागि शुभ फलदायक चन्द्रमा हुनुहुन्छ।
कडा परिश्रम पर्नेछ, परिश्रमको मूल्याङ्कन पनि उचित हुने देखिन्छ। उचित स्थानान्तरण नोकरी गर्नुहुन्छ भने तपाईँको लागि राम्रो योग बन्ने देखिन्छ। चन्द्रमा र शुक्रले महालक्ष्मी योग कर्म स्थानमा पार्ने भएकाले व्यापार व्यवसायमा वृद्धि हुने योग बन्ने देखिन्छ। तपाईँले व्यापार व्यवसायमा निकै राम्रो सफलता हासिल गर्न सफल हुनुहोला। 17 देखि 19 गतेसम्म। 19 गतेबाट भने तपाईँको चन्द्रमा पुनः लाभ स्थानमा गोचर गर्नुहुने देखिन्छ। त्यसैले तपाईँको लाभ बढ्नेछ, आम्दानीको क्षेत्रहरू बढ्नेछन्। सूर्य, बुध र चन्द्रमा तीनटै ग्रहले लाभ प्रदान गर्नुहुने देखिन्छ। राज्यबाट पनि लाभ गर्न सफल हुनुहोला, वैदेशिक स्तरबाट पनि लाभ गर्ने अवसरहरू जुट्ने देखिन्छ। तपाईँको राशिबाट 12औं स्थानमा मङ्गल र राहुले अङ्गारक योग बनाएर गोचर गर्ने भएकाले स्वास्थ्यमा अलिकता सङ्कट र केही चोटपटकको योगलाई नकार्न सकिन्न। अलिकता इष्टदेवताको ध्यान बनाउनु भने तपाईँलाई जरुरी देखिन्छ। अलि नचाहिँदो ठाउँमा खर्च पनि तपाईँलाई गराउन सक्ने योग बन्ने देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुहोला। 12औं राहु र 12औं मङ्गल तपाईँको लागि अङ्गारक योग कारक हुने देखिन्छ। चोटपटक आफ्नो शरीरमा चोटपटकको योगलाई नकार्न सकिन्न। ओम अङ्ग अङ्गारकाय नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँको राशिका स्वामी चन्द्रमा नै हुने भएकाले चन्द्रमाको गोचर साताको सुरुवातबाट तपाईँलाई सुरुवात कमजोर रहे पनि तपाईँको साताको मध्य र उत्तरार्ध भने अत्यन्त शुभ फलदायी देखिनुहुन्छ। राशिबाट गुरु बृहस्पतिले पञ्चम स्थानबाट भ्रमण गर्ने भएकाले तपाईँका लागि सन्तान सुख प्रदायक बृहस्पतिको फल साताभरि नै रहनेछ। सन्तानले तपाईँलाई शुभ समाचार सुनाउनेछन्। तपाईँको बौद्धिक क्षमता पनि वृद्धि हुने देखिन्छ भने तपाईँको राशिबाट छैटौँ स्थानमा शनि र केतु वक्री भएर गोचर गर्ने भएकाले स्वास्थ्यको पीडालाई नकार्न सकिन्न। स्वास्थ्य सम्बन्धी केही समस्यामा फस्नुहोला, स्वास्थ्यलाई विचार गर्नुहोला। समग्रमा हेर्दा साताको पूर्वार्ध केही कमजोर रहे पनि साताको उत्तरार्ध र अन्त्य अत्यन्त शुभ फलदायी देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि यस साता कस्तो छ आउनुहोस् जानौँ। सिंह राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध अत्यन्त सुखद रहने देखिन्छ। तपाईँको सप्तम स्थानबाट भ्रमणशील चन्द्रमाको प्रभावले गर्दा तपाईँको दाम्पत्य सुख निकै सुमधुर देखिन्छ। दाम्पत्य सुख लगायत प्रेम प्रसङ्ग पनि चल्नेछ। त्यस्तै तपाईँका लागि व्यापारिक दृष्टिकोणले निकै राम्रो रहनेछ। व्यापार व्यवसायमा पनि बढोत्तरी हुनेछ। विदेश यात्रा गर्दै हुनुहुन्छ भने एकदमै राम्रो सुखद यात्राको परिणामहरू तपाईँले भोग्नुहुनेछ। तपाईँलाई सम्पूर्ण रूपमा सुखप्रदायक चन्द्रमा 17 गते 14 गतेसम्म रहनुहुनेछ। 14 गतेबाट चन्द्रमाले अष्टम स्थान लिने हुँदा 14 देखि 17 गते संयमता जरुरी देखिन्छ। स्वास्थ्यमा बाधा देखिन्छ। अलिकता आर्थिक कठिनाइबाट पनि जुझ्नुपर्नेछ। अलिकता मानसिक चिन्ता पनि पर्ने समय रहनेछ भने तपाईँले यो बेला ओम नमः शिवायको मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। 14 देखि 17 अलिक कमजोर रहे पनि 17 गतेबाट पुनः चन्द्रमा तपाईँको भाग्य स्थानमा जाने हुँदा तपाईँलाई भाग्योदयको फल प्राप्त हुनेछ। तर सामाजिक र धार्मिक क्षेत्रमा पनि अलिकता कम हात हाल्नु होला, यसमा केही कमी कमजोरी महसुस हुनेछ। तैपनि चन्द्रमा र शुक्रले भाग्यस्थान लिने हुँदा भाग्योदयको फल प्राप्त हुनेछ। महालक्ष्मी योग कारक भएकाले तपाईँको लागि निकै राम्रो समय रहनेछ। चन्द्रमाले 19 गतेबाट पुनः तपाईँका लागि कर्मस्थान लिने हुँदा कर्म प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। कडा परिश्रम भए पनि तपाईँलाई परिश्रमको उचित मूल्याङ्कन हुनेछ। कर्मस्थानमा सूर्य, बुध र चन्द्रमा रहने भएकाले तपाईँको राशिको स्वामी सूर्यले यो महिनाभरि नै दशम स्थान लिने हुँदा तपाईँ सरकारी नोकरी प्रयास गर्दै हुनुहुन्छ भने अत्यन्त शुभ समय रहनेछ। यस साता तपाईँले सरकारी नोकरीको प्रयासहरू जारी राख्नुहोला, तपाईँको लागि शुभ समय रहनेछ। त्यस्तै तपाईँको लागि आफ्नो राशिबाट लाभस्थानमा मङ्गल राहु हुने हुँदा खर्च बढ्नेछ भने तपाईँलाई जोगाउन मुस्किल पर्ने देखिन्छ अङ्गारक योगको कारकले गर्दा। त्यसैले ओम अङ्ग अङ्गारकाय नमः, ओम नमः शिवाय र तपाईँले सूर्यको ओम आदित्याय च विद्महे प्रभाकराय च धीमहि तन्नो सूर्य प्रचोदयात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि साता अत्यन्त शुभ रहने देखिन्छ। तपाईँको राशिबाट चतुर्थ स्थानमा गुरु बृहस्पतिको भ्रमणले गर्दा मानसिक चिन्तालाई दूर गर्नु प्रयास गर्नुपर्ने देखिन्छ। मानसिक रूपमा अलिकति असफलता र पारिवारिक चिन्ताले सताउन सक्ने योग बन्ने देखिन्छ भने पञ्चम स्थानमा शनि र बृहस्पतिको भ्रमण तपाईँको सन्तान सम्बन्धी चिन्ताले पनि सताउन सक्ने देखिन्छ। तपाईँको आफ्नै स्वास्थ्यमा पेट सम्बन्धी विकारले पनि सताउन सक्ने योगलाई नकार्न सकिन्न। त्यसैले तपाईँले आफ्नो स्वास्थ्यलाई पनि विचार गर्दै अगाडि बढ्न सक्ने योग देखिन्छ। समग्रमा हेर्दा सिंह राशिका लागि साताको पूर्वार्ध अत्यन्त शुभ फलदायी हुने देखिन्छ। साताको मध्य केही कमजोर रहे पनि साताको 14 देखि 17 गते केही कमजोर रहे पनि 17 गते पश्चात समय पुनः अत्यन्त लाभदायक हुने देखिन्छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि यस हप्ता कस्तो छ त आउनुहोस् जानौँ। कन्या राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध चन्द्रमा तपाईँका लागि छैटौँ स्थानबाट भ्रमण गर्नुहुने देखिन्छ। तपाईँका लागि छैटौँ चन्द्रमा प्रतिस्पर्धी रहनेछ। प्रतिस्पर्धा बढे पनि तपाईँको जित सुनिश्चित देखिन्छ भने शत्रु बढ्नेछन्, शत्रुमाथि विजयी अवश्य हुने देखिन्छ। प्रतिस्पर्धी कर्म तपाईँलाई सरकारी नोकरी अथवा कुनै प्रतिस्पर्धी तपाईँलाई इक्जामहरू छ, कम्पिटेटिभ इक्जाम छ भने कन्या राशिका लागि अनुकूल साता रहनेछ। साताको पूर्वार्ध 14 गतेबाट चन्द्रमाले तपाईँको लागि सप्तम स्थानमा जाने हुँदा शुभ फलदायी हुने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ, दाम्पत्य सुख प्राप्त गर्न सफल हुनुहोला। त्यस्तै तपाईँको लागि व्यापारिक दृष्टिकोणले पनि निकै सक्षम साता रहनेछ। त्यस्तै तपाईँलाई यात्राको योग पनि जुटाउने देखिन्छ। 17 गतेबाट तपाईँको चन्द्रमाले अलिकता कमजोर फल दिन थाल्नुहुने देखिन्छ। तपाईँलाई स्वास्थ्यमा चिन्ता, त्यस्तै आर्थिक कठिनाइबाट जुझ्नुपर्नेछ अनि मानसिक चिन्ताबाट जुझ्नुपर्ने देखिन्छ। साताको 17 देखि 19 गतेको समय 19 गतेबाट पुनः चन्द्रमाले तपाईँको भाग्यस्थान लिने हुँदा तपाईँलाई भाग्योदयको फल प्राप्त हुने देखिन्छ। भाग्यस्थानमा सूर्य, बुध र चन्द्रमाको योग युक्ति हुने भएकाले तपाईँको लागि अति शुभ फलदायी हुने देखिन्छ, भाग्य उदय हुनेछ। त्यस्तै कर्मस्थानमा मङ्गल र राहु यस साताभरि नै रहने भएकाले कर्मको चिन्ता अवश्य पर्ने देखिन्छ। काममा कठिनाई, अब्जस बिहोर्नु पर्ने देखिन्छ। तपाईँलाई ओम अङ्ग अङ्गारकाय नमः यो मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। तपाईँको राशिको स्वामी बुध ग्रह तपाईँको राशिबाट भाग्यस्थानमा भ्रमण गोचर गर्ने भएकाले तपाईँलाई साता भाग्य उदय कारकै रहने देखिन्छ। बृहस्पति ग्रह राशिबाट पराक्रममा गोचर गर्ने भएकाले तपाईँको लागि पराक्रमी साता रहनेछ। सुख स्थानमा शनि र केतु वक्री भएर रहने भएकाले पारिवारिक सुखमा केही कमी कमजोरी महसुस हुनेछ भने तपाईँलाई मानसिक रूपमा पनि केही असफलता देखिन्छ। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। ओम सम शनिश्चराय नमः, ओम किम केतवे नमः यो मन्त्रको जाप तपाईँलाई लागि अत्यन्त शुभ रहनेछ यस साताभरि नै। कि कन्या राशिका व्यक्तिहरूका लागि तुला राशि, तुला राशिका लागि यस हप्ता कस्तो रहनेछ आउनुहोस् जानौँ। तुला राशिका लागि साताको पूर्वार्ध तपाईँको बौद्धिक क्षमता वृद्धि हुने देखिन्छ। बौद्धिक क्षमताको प्रखरताले गर्दा तपाईँले साताको पूर्वार्ध आफूलाई निकै नै बौद्धिक साबित गर्नुहुनेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई मनैकै धनार्जनका क्षेत्रहरू बढ्नेछन्। लाभयुक्त समय रहनेछ भने चन्द्रमाले तपाईँको 14 गतेबाट छैटौँ स्थानमा गोचर गर्ने भएकाले प्रतिस्पर्धा बढ्नेछ, शत्रु बढ्नेछन्, रोग पनि बढ्न सक्ने कुरालाई नकार्न सकिन्न भने शत्रुमाथि तपाईँको जित हासिल हुनेछ। प्रतिस्पर्धामा तपाईँको विजय सुनिश्चित देखिन्छ। तपाईँ कम्पिटेटिभ इक्जामहरू लेख्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भने साता अत्यन्त शुभमधुर रहने देखिन्छ। 17 गतेबाट चन्द्रमाले तपाईँको सप्तम स्थान गोचर गर्ने हुँदा सप्तममा शुक्र पहिले रहनुहुनेछ। त्यसैले दाम्पत्य सुखमा निकै सुमधुर सम्बन्धहरू देखिन्छ। प्रेम सम्बन्ध बढ्नेछ, दाम्पत्य सुख बढ्नेछ, यात्राको योगहरू नकार्न सकिन्न। महालक्ष्मी योगकारक भएकाले तपाईँको व्यापार व्यवसायमा पनि निकै वृद्धि हुने देखिन्छ। धनार्जनको क्षेत्रबाट तपाईँले यो महिना, यो साता निकै नै राम्रो महसुस गर्नुहुनेछ। राम्रो आम्दानीको योगहरू भन्ने देखिन्छ। तपाईँलाई आर्थिक दृष्टिकोणले सफल साता रहनेछ भने 19 गतेबाट चन्द्रमाले तपाईँको अष्टम स्थान लिने हुँदा स्वास्थ्यमा कष्ट हुने देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। 19 गते उपरान्त तपाईँलाई साताभरि नै अष्टम स्थानमा सूर्य र अष्टम स्थानमा बुध पनि पहिले बसिराख्नु भएकाले चन्द्रमा अष्टममा जाने बित्तिकै तपाईँको स्वास्थ्यको प्रतिकूलता तपाईँलाई महसुस हुनेछ। आर्थिक कठिनाइ पनि महसुस हुनेछ। कारोबारमा केही कठिनाइ हुनेछ, मानसिक चिन्ता पर्नेछ। यो तनावलाई दूर गर्नका लागि तपाईँले ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोला। कुनै पनि आर्थिक कारोबारमा, महत्त्वपूर्ण कारोबारमा पनि तपाईँले 19 गते पश्चात कुनै पनि निर्णय नलिनु तपाईँको लागि उचित हुने देखिन्छ। तपाईँको राशिबाट गुरु बृहस्पति धनस्थानमा गोचर गर्ने भएकाले साताभरि धनार्जनको क्षेत्र बलियो हुने देखिन्छ। तपाईँको राशिबाट पराक्रम स्थानमा शनि र केतुको भ्रमणशीलता पराक्रमी साता रहनेछ भने दाजुभाइ बीचमा केही कटुता उत्पन्न हुनेछ। यो सम्बन्धलाई अलिक विचार गर्नुहोला। तपाईँको राशिका मालिक शुक्र ग्रहले सप्तम स्थानबाट गोचर गर्ने भएकाले प्रेम प्रसङ्ग, व्यापारिक सम्बन्ध र विदेश यात्राको योग पनि तपाईँलाई साताभरि नै नकार्न सकिन्न। मङ्गल र राहुले अङ्गारक योग बनाएर तपाईँको भाग्यस्थानमा बस्ने भएकाले भाग्यमा केही कमी कमजोरी अवश्य रहन सक्छ। ओम अङ्ग अङ्गारकाय नमः यो मन्त्रको जाप तपाईँलाई विशेष लाभदायक हुने देखिन्छ। समग्रमा तुला राशिका लागि साताको पूर्वार्ध शुभ फलदायी देखिन्छ भने साताको अन्त्य केही अशुभ फलदायी देखिन्छ। साताको अन्त्यमा विचार गर्दै अगाडि बढ्न सक्ने योग देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिका लागि यस साता कस्तो रहनेछ आउनुहोस् जानौँ। वृश्चिक राशिका व्यक्तिहरूका लागि साताको सुरुवातमै चन्द्रमाले सुखस्थान लिने हुँदा कमजोर चन्द्रमाको प्रभाव भएकाले मानसिक सुखमा ह्रास हुने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुहोला, कुनै पनि आर्थिक निवेश नगर्नुहोला, कर्मक्षेत्रमा पनि केही तनावहरू आइलाग्नेछन्। त्यस्तै तपाईँलाई पारिवारिक झन्झट र कुनै घर घडेरी गाडी जोड्दै हुनुहुन्छ भने संयमता राख्नुहोला, नजोड्नुहोला, यो समय त्यति अनुकूल देखिँदैन। तपाईँको शिरमा गुरु बृहस्पतिको भ्रमणशीलता केही अनुकूल देखिन्छ। तपाईँको शक्ति सञ्चय बढ्नेछ, शारीरिक स्फूर्ति पनि बढ्नेछ, त्यो राम्रै रहनेछ। तैपनि चन्द्रमाको सुरुवात अलिक प्रतिकूल देखिन्छ। तत्पश्चात चन्द्रमा पञ्चम स्थानमा जाने हुँदा सन्तान सम्बन्धी चिन्ताले सताउनेछ। बौद्धिक क्षमता पनि केही कमी कमजोरी महसुस गर्नुहुनेछ। तपाईँलाई 17 गतेबाट चन्द्रमा पुनः तपाईँको राशिबाट छैटौँ स्थानमा भ्रमण गोचर गर्दा तपाईँलाई निकै शुभ फलदायक हुने देखिन्छ। तपाईँको 17 गतेबाट भने प्रतिस्पर्धात्मक समय रहनेछ। प्रतिस्पर्धामा तपाईँले विजय हासिल गर्नुहुनेछ। शत्रु बढे पनि शत्रुमाथि जित हासिल गर्न सक्दा तपाईँले मनोबल उच्च राख्न सक्ने अवस्था बन्ने देखिन्छ। तपाईँको कम्पिटेटिभ इक्जामहरू छ भने तपाईँलाई तत्पश्चातको समय निकै राम्रो छ। 17 देखि 19 गतेको समय। छैटौँ स्थानमा शुक्र पनि रहने भएकाले तपाईँका लागि केही स्त्री पीडा पनि हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। 19 गतेबाट चन्द्रमा अनुकूल भएर सप्तम स्थानमा गोचर गर्ने हुँदा तपाईँको लागि प्रेम प्रसङ्ग चल्नेछ, दाम्पत्य सुख उठाउन सफल हुनुहोला। व्यापारिक यात्राको योगहरू 19 गतेबाट बन्ने देखिन्छ। व्यापारिक सम्बन्ध पनि बढोत्तरी हुनेछ। व्यापारिक व्यवसायमा उच्च लाभ उठाउन सक्ने अवस्थालाई नकार्न सकिन्न। सप्तम स्थानमा सूर्य र बुध बसिराख्नु भएकाले तपाईँका लागि सन्तति र श्रीमतीको सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई अष्टम स्थानमा यो साताभरि नै मङ्गल र राहुले अङ्गारक योग बनाएर गोचर गर्ने भएकाले तपाईँले ओम अङ्गारकाय नमः मन्त्रको जाप गर्नुहोला। स्वास्थ्यमा अलिक कठिनाइ हुने योग बन्ने देखिन्छ। दुविधायुक्त समय रहने देखिन्छ। तपाईँको राशिबाट धनस्थानमा राशिमै गुरु बृहस्पतिको भ्रमण शुभ फलदायी हुनेछ भने शनि र केतु मुखमा बस्ने भएकाले तपाईँको बोलीमा कटुता उत्पन्न हुनेछ, बोलीमा विवाद हुनेछ। बोलीलाई संयम राख्नुहोला। कुनै पनि आर्थिक कारोबारमा अगाडि नबढ्नु यो साता उत्तम हुने देखिन्छ। मुखमा रहेका शनि र केतुले तपाईँको मुखमा तिक्तता उत्पन्न गर्न सक्ने अवस्थालाई नकार्न सकिन्न। राशिका मालिक मङ्गल ग्रहले तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्ने भएकाले यस साता केही कष्टदायक रहने देखिन्छ। स्वास्थ्यको समस्याले कठिनाई उत्पन्न र आर्थिक कठिनाईले तपाईँलाई स्वास्थ्य अलिकता कमजोरी दिने भएकाले ओम अङ्गारकाय नमः, ओम अङ्गारकाय नमः यो मन्त्रको जाप गर्दा अगाडि बढ्न सक्ने अवस्थालाई राम्रो जनाउँछ। धनुराशिका लागि यस साता कस्तो रहनेछ आउनुहोस् जानौँ। धनुराशिका लागि साताको पूर्वार्ध पराक्रमी रहनेछ। पराक्रमिक चन्द्रमाले तपाईँलाई सानो यात्राको योग पनि बनाउन देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक रूपमा सबल हुनुहोला। शारीरिक रूपमा बाहुबल पनि बढेको महसुस गर्नुहुनेछ। दाजुभाइसँगको सम्बन्धमा सुमधुर सम्बन्ध रहनेछ भने तपाईँको 14 गतेबाट चन्द्रमाले सुखस्थानमा जाँदा तपाईँलाई मानसिक रूपमा केही विचित्रता उत्पन्न हुनेछ। तपाईँलाई मनमा केही दुविधायुक्त वातावरण बनाउनेछ। पारिवारिक झन्झटमा फस्नुहोला। आर्थिक लेनदेन अगाडि नबढ्नुहोला अनि तपाईँलाई कर्मक्षेत्रमा पनि केही कमी कमजोरी महसुस हुनेछ। तत्पश्चातको चन्द्रमा बुद्धिस्थानमा जाने हुँदा बौद्धिक क्षमताले काम नगर्ने देखिन्छ। 17 गते पश्चातको चन्द्रमा पनि तपाईँलाई प्रतिकूल हुने भएकाले तपाईँको सन्तानबाट केही कमी कमजोरी महसुस हुनेछ। सन्तानको स्वास्थ्यमा पीडा हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। तपाईँको बौद्धिक क्षमता पनि कमजोरी आउने देखिन्छ। त्यसैले संयमता जरुरी देखिन्छ। तत्पश्चात तपाईँको छैटौँ स्थानमा जाने चन्द्रमा तपाईँको लागि अनुकूल हुने देखिन्छ। अनुकूल चन्द्रमाको प्रभाव हुने भएकाले तपाईँको लागि प्रतिस्पर्धायुक्त दिन रहनेछ। 19 गते पछाडि तपाईँलाई शत्रुमाथि जित हासिल गर्ने, प्रतिस्पर्धामा सफलता पाउने योग रहने देखिन्छ। साताभरि नै छैटौँ स्थानमा सूर्य, बुध र चन्द्रमा रहने भएकाले धनुराशिका लागि तपाईँलाई कुनै कम्पिटेटिभ इक्जाम्सहरू, कुनै लोकसेवा आयोगहरू प्रयास गर्दै हुनुहुन्छ भने अत्यन्त सफलतादायक हुने देखिन्छ। तपाईँले यसमा प्रयास गर्न सक्ने अवस्था देखिन्छ। तपाईँको रोग निरोगी पनि समय देखिन्छ। 19 गते पछाडिको समय नै केही अनुकूल देखिन्छ भने तपाईँको मङ्गल र राहु ग्रह तपाईँको राशिबाट सप्तम स्थानमा गोचर गर्ने भएकाले दाम्पत्य सुखमा केही कठिनाई उत्पन्न हुनेछ। अङ्गारक योग बन्ने मङ्गल राहुले गर्दा ओम अङ्गारकाय नमः यो मन्त्रको जाप गर्नुहोला। मध्य साढे सातीको दशा तपाईँलाई प्रतिकूल देखिन्छ। ओम सम शनिश्चराय नमःको मन्त्र जप पनि गर्नुहोला। शिरमा केतुको वास पनि भएकाले यो साता नै तपाईँको लागि स्वास्थ्यको प्रतिकूलता चाहिँ जनाउने देखिन्छ। समग्रमा हेर्दा धनुराशिका लागि साताको पूर्वार्ध निकै उत्तम देखिन्छ भने उत्तरार्ध कमजोर देखिन्छ। अलिकता स्वास्थ्यको कुरालाई ख्याल गर्दै अगाडि बढ्नुहोला र साताको अन्त्य निकै राम्रो देखिन्छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ। मकर राशिका लागि साताको सुरुवात धन र बाढी स्थानबाट हुनशील कमजोर चन्द्रमाको प्रभावले गर्दा बोलीमा कटुता उत्पन्न हुनेछ। त्यसरी बोलीमा संयम राख्नुहोला। कुनै पनि वाद विवादमा नफस्नु तपाईँको लागि अनुकूल हुने देखिन्छ। चन्द्रमाले धनस्थान लिने हुँदा कमजोर चन्द्रमाको प्रभावले धन आर्जनको क्षेत्र पनि कमजोर हुने देखिन्छ। आर्थिक कठिनाइबाट जुझ्नुपर्नेछ। त्यसैले आर्थिक क्षेत्रमा कुनै लेनदेन नगर्नुहोला। 14 गतेबाट चन्द्रमा तपाईँको लागि पराक्रम स्थानमा जाने हुँदा पराक्रमी साता रहनेछ। 14 देखि 17 तपाईँलाई पराक्रमी रहनेछ।
आँटेका कामहरू पुरा हुनेछन्। तपाईँको बाहुबलयुक्त समय महसुस गर्नुहुनेछ। आज तपाईँलाई दाजुभाइसँगको सम्बन्धमा पनि सुदृढ देखिन्छ भने तपाईँलाई वैदेशिक यात्रा सम्बन्धी कुनै कारोबार गर्दै हुनुहुन्छ भने 14देखि 17 गते अत्यन्त शुभ फलदायी हुने देखिन्छ। 17 गतेबाट चन्द्रमा पुनः सुख स्थानमा जाने हुँदा मानसिक सुखमा ह्रास हुने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुपर्ने देखिन्छ। आर्थिक कठिनाइबाट जुझ्नुपर्नेछ भने लेनदेनमा विवाद हुनेछ। त्यस्तै तपाईँलाई साथीभाइले पनि अलिक धोका दिनेछन्, मित्रले धोका दिनेछन् र कर्म क्षेत्रमा पनि तपाईँलाई केही कमजोरी महसुस हुने देखिन्छ। 19 गतेबाट पुनः चन्द्रमा तपाईँको बुद्धि स्थानमा जाने हुँदा कमजोर चन्द्रमाको प्रभाव भएकाले बौद्धिक क्षमतामा ह्रास हुने देखिन्छ। आँटेका कामहरूमा अलिक कमजोरी देखिन्छ। तपाईँलाई आर्थिक क्षेत्रमा पनि केही कमजोर पनि महसुस गराउनेछ भने बुद्धिले समयमा काम गर्न नसक्ने भएकाले धेरै कामहरू पछाडि पर्नेछन्। अलिक संयमता जरुरी देखिन्छ। तपाईँको राशिका मालिक ग्रह शनि ग्रह साताभरि नै आफ्नो राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले अढैया शनिको दशा तपाईँलाई कायमी देखिन्छ। त्यसैले ओम सम शनिश्चराय नमःको मन्त्र जाप, केही जप दानहरू, शनिका दानहरू गर्न सक्नु तपाईँको लागि शुभ हुने देखिन्छ। भने तपाईँको मङ्गल र राहु ग्रह आफ्नो राशिबाट छैटौँ स्थानमा गोचर गर्ने भएकाले प्रतिस्पर्धात्मक समय रहनेछ। प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित हुने देखिन्छ। छैटौँ राहुले निरोगिता पनि देखिन्छ। तपाईँको लागि समग्रमा चन्द्रमाको प्रभाव हेर्दा साताको पूर्वार्ध केही कमजोर, मध्य समय अत्यन्त शुभफलदायी र अन्त्य पनि केही कमजोर रहने देखिन्छ। तपाईँले संयमता जरुरी देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ। कुम्भ राशिका लागि साताको सुरुवातमै चन्द्रमा शिरबाट भ्रमण गर्ने भएकाले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला सभा समारोह तपाईँको लागि निकै राम्रो योग्य देखिन्छ। वाद विवादमा तपाईँको जित हुनेछ। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक रूपमा पनि तपाईँ सबल हुनुहोला। चन्द्रमाले 14 गतेबाट तपाईँको वाणीस्थानमा भ्रमण गर्ने हुँदा बोलीमा कठिनाई देखिन्छ। आर्थिक क्षेत्रमा कमजोरी देखिन्छ। वाद विवाद नफस्नुहोला। आर्थिक कारोबार नगर्नु उचित हुने देखिन्छ। 17 गतेबाट तपाईँको चन्द्रमा पराक्रममा जाने भएकाले 17देखि 19 अत्यन्त शुभ समय रहनेछ। चन्द्रमाको अनुकूलताले गर्दा तपाईँको लागि पराक्रम वृद्धि हुनेछ। त्यस्तै तपाईँको यात्राको योग पनि देखिन्छ। सानो यात्राको योग पनि देखिन्छ। तपाईँको दाजुभाइसँगको सम्बन्ध पनि निकै राम्रो देखिन्छ भने त्यस पश्चात तपाईँको 19 गतेबाट चन्द्रमा सुख स्थानमा जाने हुँदा कमजोर चन्द्रमा रहनेछ। मानसिक रूपमा तपाईँलाई असबलता देखिन्छ। मित्रले असहयोग गर्नेछन्। पारिवारिक झन्झटमा फस्नुहोला। आर्थिक कठिनाइबाट जुझ्नुहोला। कर्मक्षेत्रमा पनि अबजस खेप्नुपर्नेछ। त्यसैले ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। राशिका स्वामी वर्ष तपाईँको वर्षभरि नै अथवा अहिलेको महिनाभरि नै अथवा साताभरि नै शनि ग्रह तपाईँको राशिबाट पराक्रममा गोचर तपाईँको लाभ स्थानमा गोचर गर्ने भएकाले आम्दानीको क्षेत्र तपाईँको लागि निकै राम्रो देखिन्छ। कुम्भ राशिले राम्रो आम्दानी गर्न सक्ने अवस्थालाई नकार्न सकिन्न। लाभस्थानको शनि र केतु पनि लाभमै बसेको भएकाले वैदेशिक क्षेत्रबाट आम्दानीको योगहरू पनि देखिन्छ भने तपाईँको मङ्गल र राहु ग्रह आफ्नो राशिबाट पञ्चम स्थानमा गोचर गर्ने भएकाले सन्तान सम्बन्धी चिन्ताले सताउनेछ। सन्तान सुख अलिक कमजोर हुने देखिन्छ। ओम अङ्गारकाय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मीन राशि। मीन राशिका लागि साता कस्तो रहनेछ आउनु जानौँ। मीन राशिका लागि राशिको स्वामी बृहस्पति ग्रह तपाईँको आफ्नो राशिबाट नवम स्थान तपाईँको भाग्यस्थानमा गोचर गर्ने भएकाले भाग्य उदय कारक रहने देखिन्छ। तपाईँको साताको पूर्वार्ध केही कमजोर रहनेछ। 14 गतेदेखि 17 गतेसम्मको समय तपाईँको लागि खर्चयुक्त रहने देखिन्छ। चिन्ता बढ्नेछ, विवाद बढ्नेछ, अलिकता तपाईँलाई मानसिक रूपमा पनि तनावमा राख्नेछ भने तपाईँलाई धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। 14 गतेबाट तपाईँको चन्द्रमाले अनुकूल फल दिनुहुनेछ। 14देखि 17सम्म तपाईँको शिरमा गोचर गर्ने भएकाले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। सभा समारोहमा तपाईँको लागि संलग्न देखिन्छ। तपाईँलाई व्यापारिक दृष्टिकोणले पनि राम्रो देखिन्छ। दम्पति सुख पनि राम्रो देखिन्छ। प्रेम प्रसङ्गहरू चल्नेछन्। शारीरिक र मानसिक स्फूर्ति जाग्नेछ। 17 गतेबाट तपाईँको चन्द्रमाले वाणीस्थान धनस्थान लिने हुँदा तपाईँको लागि बोलीमा कटुता र धनमा कठिनाई जुझ्नुपर्नेछ। त्यसैले आर्थिक लेनदेन 17 पछाडि नगर्नु नै उचित हुने देखिन्छ। 19 गतेबाट भने चन्द्रमाले तपाईँको राशिबाट पराक्रममा भ्रमण गर्ने भएकाले पराक्रमी साता रहनेछ। पराक्रम वृद्धि हुनेछ। तपाईँको यात्राको योग पनि बन्ने देखिन्छ। बाहुबल वृद्धि हुनेछ। मनोबल पनि उच्च रहनेछ। तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। अधुरा कामहरू बन्ने, नयाँ काम पाउने योग पनि बन्ने देखिन्छ चन्द्रमाले पराक्रम लिने हुँदा। तपाईँको राशिको स्वामी बृहस्पतिको शुभ गोचर भएकाले तपाईँलाई भाग्य उदय कारक साता रहनेछ। त्यस्तै तपाईँको शनि ग्रह तपाईँको आफ्नो राशिबाट कर्मस्थानमा गोचर गर्ने भएकाले तपाईँको लागि कर्म सम्बन्धी चिन्ताले सताउनेछ। स्वास्थ्यमा पनि कठिनाइहरूबाट जुझ्नुपर्नेछ। तपाईँको पिताजीको स्वास्थ्यमा अलिकता खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। पिताजीको स्वास्थ्यलाई संयम राख्नुहोला। तपाईँको राशिबाट तपाईँको शुक्र ग्रह धनस्थानमा गोचर गर्ने भएकाले तपाईँको लागि धनकारक योग चाहिँ भन्ने देखिन्छ भने मङ्गल र राहु ग्रह तपाईँको आफ्नो घरबाट सुख स्थानमा रहने भएकाले पारिवारिक सुखमा वञ्चित हुन सक्ने अवस्थालाई जनाउँछ। परिवारमा चिन्ता रहनेछ। पारिवारिक स्वास्थ्यको कारणले तपाईँलाई मानसिक चिन्तामा पार्न सक्छ।
ओम अङ्गारकाय नमः, ओम शम शनिश्चराय नमः र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि यस साता समग्रमा अनुकूल हुने देखिन्छ। अन्य साता पनि यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। यहाँको केही जिज्ञासा भने तपाईँले कमेन्ट गर्न सक्नुहुने देखिन्छ। हस् त, नमस्ते।